हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
रिचिमा,
मेरो टोपी उडाइदियो हावाले। हामी चाहिँ यहाँनिर यो पालिको पहिलो मकै गोड्न आएको, अनि नोबेललाई जाउँ बारी डुल्नु भनेर ल्याएको।
यो के भएको?
अनि त्यसपछि
यो त भाँचिनु खोज्छ त।
भाँचियोस् न भाँचिन्छ भने। अनि मकै गोड्ने बेला भइरहेछ नि त, ढिलो हुन लागिसक्यो। सुरुमा छरेको मकै चाहिँ यत्रो यत्रो भएको छ, घुँडा घुँडाको।
छरेको होइन, यो त रोपेको भन्छ।
अनि त्यसपछि यो लट्टे उम्रेछ मकै बारीमा चाहिँ। अनि यो चाहिँ खन्दाखेरि अब यो खेर गइहाल्छ भनेर नोबेललाई उखाल्न भनेको, ह्या म त डुल्नु पो आएको भन्छ। यति यति लट्टे
अनि साँच्चै अनि डुल्न आएको तपाईँले काम
अहिले गोथेलाई यति जाबो लट्टे उखाल्नु लाउँदा त्यसो भन्छ। यता यता मेलोको पहिला उखाल्न, यतादेखि म थाल्छु, यहाँदेखि यो लाइनदेखि यतादेखि। रिचिमा उपर खेल्दैछ धुनधान लाएर, के खेलेको हो त्यो बोतल नखेलाउन छोरी, औषधि छिट्ने बोतल त्यो खेलाएर हैरान छ फेरि, के गर्नु छोरो।
रिचिमा
यस्तो आजको काम।
हेर्दै जानु होला।
त्यहाँ मकै छरेको छ हौ, उम्रिँदैछ होला नोबेल। नटेक न यता यता यस्तो यस्तोमा टेक न,
अब किन नभन्नु भएको त? हेर्दै जानु होला।
मकै छरेको छ नि।
म स्ट्यान्ड बनाइ अल्टाइदिन्छु त्यहाँनिर टक्क। हेर्नुहोस् साथीहरू, मैले अहिलेसम्म साग उखालिसकेँ। यो त हेमाले खन्दै नै हुनुहुन्छ। मैले उखालिसकेँ, उहाँले खन्दै हुनुहुन्छ। यो क्रम जारी रहनेछ लगभग 2 मिनटसम्म। अनि यता टुटुजी, रिचिमा, रिचिमा के गरेको? के गरेको? सानोमा खेल्ने त हो नि, सब काट्दै। हुन त पहिला म पनि यस्तै गर्थेँ है। उफ, उख्लेछ छेमा, यो त उख्लेछ त। ए झारे हो यो। हेर्नुहोस् है साथीहरू, यो पनि झारे हो रे। नझुकिनुहोस् कि यो केही होला भनेर। प्लेन चाहिँ खतरै गयो है, नेपाल एयरलाइन्स रहेछ प्लेन, खतरा ठुलो महाराज धीराज प्लेन गयो है। त्यता मिल्दैन रे टुटु, मकै देखिरहेको छ त। ए यो मकै उयो सबभन्दा सुरुको यो रहेछ, त्यसपछि यो रहेछ, अनि यो जस्तो देखिन्छ यो है, अनि त्यसपछि चाहिँ यो रहेछ है। त्यहाँदेखि भर्खर पालुवा पलाउँदैछ। यस्तो दामी छ नि भ्यू चाहिँ। फेरि फोन क्यामेरा क्वालिटी हेर्नु है, यस्तो खतरा मकै यत्रो छ तर राम्रो छ क्या। हेर्नुहोस् है, तपाईँहरूको भ्लगर चाहिँ अलिक अल्छी नै रहेछन्।
राम राम।
भन्दा उहाँ अल्छी मात्र हो, म चाहिँ महा अल्छी हो। अहिलेसम्म मैले गरेको म उयो एउटा ड्याङ नि सक्दिनँ थिएँ। तपाईँलाई थाहा छ नि त गाइज म कस्तो अल्छी छु भनेर होइन। ए बल्ल खनिसक्नुभयो है, 3 मिनट, 3.5 मिनटमा है, 3.5 मिनटमा दुई रो। क्विन अफ the बारी, क्विन अफ the बारी, क्विन, क्विन
क्विन क्विन भनेको सुन्छु त नि। क्विन कि queen?
Queen, queen, queen of the बारी। फेरि रिसालु नजर पर्छ है तपाईँहरूमाथि भारी,
ये बड़ी अच्छी बात कही आप।
त्यसरी यहाँ लाइक एन्ड सब्सक्राइब गरिराख्नु। फेरि आएर फोनदेखि निक्लेर ड्याङ्का ड्याङ दिनु बेर छैन है साथीहरू।
भ्लगर त बनाउनु पर्छ, भिडियोग्राफर त।
टुटुलाई आज आगो बालेर काठमाडौँ जलाउँछ जस्तो छ। यो के हो छेमा? यो
झार हौ झार।
झारै हो यो। यो पनि उखालेर फाल्नुहोस् है साथीहरू, तपाईँहरूको बारीमा छ भने चाहिँ। यो भन्ने कुरा पनि झार रे। यो हेर्दाखेरि चाहिँ बोडी जस्तो देखिन्छ नि, बोडी यो के के कुनै प्लान्ट जस्तो है, केही उम्रिरहेको खानेकुरैको प्लान्ट होला। अफ के गर्न आयो भन?
हाम्रो स्ट्रबेरीले पनि आज यसपालि चाहिँ अलच्छी नै देखायो। यसले पनि यसपालि अनिकाल देखायो छेमा। ए थोरै मुना पलाउँदैछ र मात्र हो, नभए मालाई यहाँ छ नि, यहाँदेखि बन्छ खुकुरीले हानेर काट्नु पर्थ्यो।
मेरे साथ दादागिरी करेगा।
घाम चाहिँ डुब्न आँट्यो। अनि ऊ यहाँ हेर्नुहोस् है साथीहरू, यो एकजना फटाइयो, काम मात्र बिगार्छ। ऊ त पछाडि खोर्सानी पनि टेकिहाल्यो। ए हजुर, ऊ झन्डै भाँच्यो, धन्न अलिक फ्लेक्सिबल थिएछ खोर्सानी। टप भ्यू पुरै खतरा, मजाले हेर्नुहोस्। तपाईँहरूलाई कुनै फिस लाग्दैन हाम्रो बारी हेर्नुमा।
बात तो सही है।
मजाले हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू है, यस्तै छ हाम्रो ठाउँ यहाँ। केही गरी यहाँदेखि लड्यो भने चाहिँ म त केही हुँदैन, यता उहाँ ज्यू चाहिँ लड्नु भयो भने यहाँ अलिक सिरियस कन्डिसन हुन्छ। त्यसैले तपाईँ चाहिँ अलिक सम्हालिनु होला रिचिमाज्यू। 5 मिनट भयो, आधा बारी खनिसक्नुभयो है। म जस्तो फटा बस्यो भने चाहिँ केही काम छैन, यस्तो भिरमा बसेको छ, यो यतापट्टि टिन्छ, थोरै यस्तरी पछाडि ठोक्यो भने पनि लडिन्छ। फटा चाहिँ मै हो है साथीहरू। फटा चाहिँ अरू कतै खोज्नु नगए हुन्छ साथीहरू, तर मेहनती चाहिँ ऊ यतै हुनुहुन्छ। अनि तपाईँहरू नि हुनुहुन्छ होला आफ्नो ठाउँबाट, स्थानबाट है। हुन त हामी पनि मेहनती नै हो हाम्रो स्थानबाट, किनभने हामीले पनि पढ्नुपर्छ।
ये सब क्या देखना पड़ रहा है?
अब तिमी कुन क्लासमा जाने रे टुटु? युकेजीमा।
देख्यौ?
कहाँनिर?
भित्तामा हौ।
ऊ त्यो?
अँ।
ऊ हेर्नुहोस् है मुसा।
झारमाथि हरियो, के अरे?
ऊ त्यो होइन?
कत्रो, अँ।
निकै ठुलो रहेछ है साथीहरू यो मुसा।
यत्रो यत्रो मुसा कुद्छ र त, यत्रो यत्रो उयो गर्छ त। यहाँ आऊ, यहाँ म देखाउँछु।
ल हेर्नुहोस् है साथीहरू, पुरै प्रोसेस। तपाईँहरूले पनि कतै फर्सी रोप्दै हुन्छ भने पुरै प्रोसेस।
हजुर।
हेर्नु त साथीहरू, यस्तो खतरा जरा छ क्या। सुरुमा माटो चाहिँ खन्ने, मलसँग मोल्ने, अनि टक्क गमलादेखि ल्याएर रोप्ने क्या।
ए, नगर न माटो।
I sit, sorry. यस्तो खतरा उम्रेको छ अब यो क्या खतरा।
नगर न, नगर, सुली पस्छ के?
आउ सिट।
आलु सुली पसाउनु हुँदैन।
आउ।
माटो माटो लाउनु यहाँ।
यस्तो खतरा। फुल फोकस छ है त साथी, तपाईँहरूलाई मैले फुल फोकस दिन्छु है त म तपाईँहरूलाई। यस्तो खतरा।
अँ, आलु सुलीले त मरिहाल्छ नि त।
तपाईँको हातले छेक्यो छेमा थोरै यताबाट भ्यू दिन्छु म। मेरो साथी भ्युवर्सहरूलाई कुनै बाधा हुनु भएन कि यो देख्दाखेरि। आत्या, मैले त ठ्याक्कै सुलीमा छोएछु यार। खतरा होइन ल। अब साथीहरू यो फल्छ कि फल्दैन पछि भन्नु त, अहिले गेस गर्नु। जसले राइट गेस दिनुहुन्छ नि, म तपाईँहरूलाई एक लाइक र सब्सक्राइब गर्नु फेरि भन्छु होइन। फल्यो भने तपाईँहरूले पछि लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नै पर्छ है। गर्नु भएन भने त्यो मान्छे चाहिँ पापी भनिन्छ मैले मेरो आधारमा। हुन्छ क्या खतरा जरा छ कि फेरि। त्यसो गमला रोपेको यस्तो फाइदा हुन्छ क्या, ठ्याक्क देखिन्छ जरा आछ कि आएको छैन, टक्क यस्तो दामी भएपछि अनि के भन्नु त। अब यो पछि फल्छ कि फल्दैन त्यो चाहिँ मलाई चाहियो है कमेन्ट सेक्सनमा साथीहरू।
त्यो रोपेको फर्सी चाहिँ यसरी मुन्टा टिप्ने बेला भइसक्यो। यतिखेर चाहिँ मैले भिडियो चाहिँ आज लाउँदैछु, अपलोड गर्दैछु। म त्यस्तो फास्ट मान्छे फेरि हेर्नुहोस्।